विद्यार्थी र अभिभावकको रोजाइमा पर्ने इटहरीको विश्व आदर्श सेकेन्डरी स्कुल 2074 सालमा स्थापना भएको थियो। सुरुवातमा 297 जना विद्यार्थीबाट पठन पाठन सुरु गरेको विद्यालयमा हाल 1100 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यार्थी भर्ना गरी कक्षा 1 देखि 10 सम्म अध्यापन गराइँदैछ। स्कुलको शैक्षिक गुणस्तर लगातार उन्नत हुँदै गएको विद्यालयका रूपमा स्थापित भएको छ। 2080 को शैक्षिक सत्रको एसईईमा 35 जना विद्यार्थीले 3.6 भन्दा बढी जीपीए हासिल गरेका थिए भने 3.2 देखि 3.6 जीपीए ल्याउने विद्यार्थी 34 जना थिए। विद्यालयमा डिजिटल कक्षा सञ्चालन रहेका छन्, जसमा ब्रिटिश क्वारिकुलम अनुरूप अध्यापन गरिन्छ। कक्षा 1 देखि 9 सम्म कारखाना साइन्स कोर्स समेत समावेश गरिएको छ, जसले विद्यार्थीलाई व्यवहारिक र प्रयोगात्मक सिकाइमा ध्यान दिन मद्दत पुर्याएको छ। गणित विषयको प्रयोगशाला स्थापना गरिएसँगै विद्यार्थीको व्यवहारिक अभ्यासको दायरा फराकिलो बनाइएको छ। विद्यालयले इनोभेसन ल्याब सञ्चालन गर्ने योजना बनाएको छ। उक्त ल्याब काठमाडौँ विश्वविद्यालयको परामर्शमा स्थापना भएकाले अझ प्रभावकारी सिकाई सम्भव हुने विश्वास गरिएको छ। यता विद्यार्थीहरू भने विद्यालयमा अतिरिक्त क्रियाकलापसँगै शैक्षिक क्षेत्रमा विद्यालयले सिकाइको क्रियाकलाप फराकिलो बनाएको बताउँछन्।
It's my pleasure to speak about Bishwa Adarsha School, an institution dedicated to academic excellence, innovation and holistic development. Our school is not just a place for learning, it is a hub for creativity, critical thinking and personal growth. The main key of Bishwa Adarsha School is ICT, Information and Communication Technology.
विश्व आदर्श विद्यालयले हामीलाई पढाइ मात्र जरुरी छ नभनिकन धेरैवटा अवसर प्रदान गरिएको छ, जुन अवसरका माध्यमबाट विद्यार्थीहरूले आफ्नो उज्जवल भविष्यको निर्माण गर्न सक्छन्। हामीलाई विश्व आदर्श विद्यालयले प्रदान गरेका यी अवसरहरूको सही उपयोग गर्दै गयौँ भने हाम्रो भविष्य उज्जवल र राम्रो हुनेछ।
विद्यालयमा विद्यार्थी भर्ना कोटा प्रणाली लागू गरिएको छ। प्रत्येक कक्षामा 3वटा सेक्सन निर्धारण गरी प्रत्येकमा 30 जना विद्यार्थी मात्र रहने व्यवस्था विद्यालयले मिलाएको छ। विद्यालयले 14वटा अतिरिक्त क्रियाकलाप विधा सञ्चालन गरिरहेको छ। यसका लागि 15 जना विशेष प्रशिक्षक र 85 जना शिक्षक कार्यरत छन्। विद्यालयसँग 14वटा स्कुल बस छन्, जसले विद्यार्थीलाई सुरक्षित यातायात सेवा प्रदान गरिरहेको छ भने अभिभावक पनि खुसी भएका छन्। आफ्ना बाल बच्चाको पढाइको रोजाइमा विश्व आदर्श स्कुल परेको राजेश विमलीले बताउनुभयो।
वास्तवमा भन्नुपर्दाखेरि विश्व आदर्श विद्यालय नेपालभरिकै स्कुलहरूमध्ये उत्कृष्ट एक त ब्रान्ड हो। नेपालभरिकै एउटा ब्रान्डको स्कुलको रूपमा म यसलाई चित्रित गर्न चाहन्छु। त्यसको उद्देश्यका साथ मैले यस विद्यालयमा आफ्नो बच्चालाई अध्ययन गराएको छु। त्यसको साथसाथै यसमा चाहिँ मल्टिसेक्टरल रूपमा चाहिँ एउटा शिक्षाको विद्यालय मात्र नभएर मल्टिसेक्टरल पर्पजको रूपमा चाहिँ यो विद्यालयलाई चाहिँ हामीले लिएका छौँ।
गुणस्तरीय शिक्षा, प्रयोगात्मक सिकाई, अतिरिक्त क्रियाकलाप तथा विद्यार्थीलाई केन्द्रमा राखेर शिक्षण पद्धति सुधार गर्दै आएको विश्व आदर्श सेकेन्डरी स्कुल इटहरीका अभिभावक र विद्यार्थीका लागि आकर्षणको केन्द्र बनेको विद्यालय अतिरिक्त क्रियाकलापसँगै विभिन्न विधामा उत्कृष्ट रहेको विद्यालयको भनाइ छ।
हामीले विद्यार्थीमा एक खालको लिडरसिप डेभलपमेन्ट पनि होस् भन्ने उद्देश्यले हामीले इन्टरेक्ट क्लब अफ विश्व आदर्श बनाएका छौँ। इटहरी उपमहानगरपालिका अन्तर्गत चल्ने बाल सञ्जालमा पनि हाम्रा विद्यार्थीहरू समावेश छन्। त्यसै गरी कारखाना साइन्समा चाहिँ अलिकति विज्ञानप्रति अभिरुचि राखुन् भनेर हामीले स्टेम क्लब अफ कारखाना भनेर पनि सुरु गरेका छौँ। यसो गरिराख्दाखेरि विद्यार्थीलाई अलिकति विज्ञानतिर चाहिँ अलिकति आकर्षण बढ्ने र त्यसमा चाहिँ हामीले अलिक फरक तरिकाले अघि बढ्न सक्छौँ र कनेक्सन जस्तो क्लासरुममा पढेको कुराहरूलाई कनेक्सन गर्दै लग्न सक्यो भने लामो समयसम्म चाहिँ पढेका कुराहरू याद गर्न सक्छन् भन्ने उद्देश्यले चाहिँ यी यस्ता क्लबहरू निर्माण गरिएको छ। धन्यवाद।
अतिरिक्त क्रियाकलापलाई पनि ध्यान दिँदै 15 जना हामीले अतिरिक्त क्रियाकलाप शिक्षकहरू राखेर चाहिँ अहिले हामीले बच्चाहरूलाई सिकाइरहेका छौँ र बच्चाहरूले विभिन्न ठाउँमा गएर कतिवटा टुर्नामेन्टमा जितेर हामीलाई खुसी पनि तुल्याएका छन्। त्यसै गरी हाम्रो स्कुल मात्रै नभएर हाम्रो कलेज पनि छ, जसमा हामी सामाजिक कार्यहरू पनि गर्छौँ।
निजी विद्यालयले घोकन्ते शिक्षालाई मात्र नभएर विद्यार्थीलाई नेतृत्व क्षमता बढाउन इटहरीको विश्व आदर्श सेकेन्डरी स्कुलले महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ।